नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज महाशिवरात्रि पर्व, देशभरका शिवालयमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनको भिड। यस पर्वका दिन उपवास गरी रातभर जाग्राम बसे समृद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास। सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत। वीर स्मारकमा पुष्पहार चढाई राष्ट्रपति भण्डारीद्वारा श्रद्धाञ्जली अर्पण। भूउपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्दै पारित। अब वर्गीकरण भएको जग्गा लगातार 3 वर्षसम्म बाँझो राख्न नपाइने। विभिन्न माग राख्दै आन्दोलनरत राहत शिक्षकहरू र प्रहरीबीच सोमबार पनि झडप। राहत शिक्षकहरूको स्थायित्वका लागि सङ्घीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने माग। र नेपाली राष्ट्रिय फुटबल टिमको नयाँ जर्सी सार्वजनिक, एन्फाको लोगोसहित जर्सीमा 7 प्रदेशको प्रतीक। अब नाइस न्युज अपडेट विस्तारमा। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ।
महाशिवरात्रिका अवसरमा आज बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनको भिड लागेको छ। पर्वका अवसरमा सोमबार बिहान 3 बजेदेखि नै पशुपतिको चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बिहानैदेखि लाखौं भक्तजन पशुपतिनाथ मन्दिरमा दर्शनका लागि लाममा बसेका छन्। आज पशुपति मूल मन्दिर प्रवेशका लागि बाहिरबाट 3 मूल मन्दिर परिसरमा प्रवेश गरेपछि 5 लाइनको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक र अशक्तले भने पशुपतिनाथ मन्दिरमा दर्शन गर्न लाइनमा बस्नु नपर्ने गरी व्यवस्था मिलाएको कोषले जनाएको छ। दर्शनका लागि कुनै पनि किसिमका पासको व्यवस्था नगरिएकाले अन्य सबैले लाइन बसेरै दर्शन गर्नुपर्नेछ। पशुपतिनाथका नियमित दर्शनार्थीले बिहान 7 बजे अघि नै भुवनेश्वरी अघिको सानो फलामे ढोकाबाट प्रवेश गरी दर्शन गरिसक्नुपर्ने गरी व्यवस्था मिलाएको कोषले जनाएको छ। पशुपतिनाथसँगै आज बिहानैदेखि राजधानीको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर, बसन्तपुर स्थित शिव मन्दिर लगायत उपत्यका बाहिरका खोटाङको हलेसीधाम, अछामको बैजनाथ धाम, सिन्धुलीको कुशेश्वर लगायत देशभरका शिव मन्दिरमा भक्तजनको भिड लागेको छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दीनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जगराम बसे समसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ।
महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको छ।
समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ स्थित वीर स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभएको थियो। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि आरम्भ गर्नुका साथै बढाई कवाजले प्रस्तुत गरेको थियो। मार्च पास्ट सैनिक र नेपाली परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरेको थियो। सैनिक मञ्चमा नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत भएको थियो। उक्त अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरिएको थियो। सेना दिवसको उपलक्ष्यमा त्यहाँ सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरियो। समारोहमा नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख राष्ट्रिय सभाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। त्यस्तै उपप्रधानमन्त्री, मन्त्रीगण, नेपाल सरकारका उच्चपदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख लगायतको पनि सो अवसरमा उपस्थिति थियो। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाइँदै आएको छ।
Capability, which are the emblems of Lord Shiva.
सैनिकहरूको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ।
Lamjung, Tanahun and Kaski districts of Gandaki state. Kaura dance is performed during various festivals of
अन्त्यमा मध्यपश्चिम पृतनाले तयार गरेको सराय नाच प्रस्तुत हुनेछ। पौराणिक कालमा कुमार स्कन्दले तारकासुर राक्षसको वध गरेपछि विजय यात्रा गरेर उनलाई कैलाशमा भित्र्याएको स्मृतिमा मुख्यतया अर्घाखाँची जिल्ला लगायत पाल्पा।
ताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रम भ्रम।
सिपाही वार्षिक 2075 को विमोचनका साथै
सरकारले सूचीकृत गरेको 100 पर्यटकीय गन्तव्य मध्ये भोजपुरको टेङ्के डाँडा मुन्धुम ट्रेल पदमार्गलाई प्रदेश 1कै उत्कृष्ट पर्यटकीय पदमार्ग बनाउने घोषणा गरिएको छ। मुन्धुम ट्रेल विकास तथा प्रबन्धन सम्मेलन 2075 को भेलाले पदमार्गलाई उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास र प्रबन्धन गर्न भौतिक तथा पर्यावरणीय अभ्यासको थालनी गर्ने निर्णय गरेको हो। भेलाको निर्णय सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मयुङ टेङ्के साल्पा सिलिचुङ पर्यटन प्रबन्धन केन्द्रका अध्यक्ष रमेश कुमार राईले पदमार्गको डिपिआर सहितको गुरु योजना निर्माण गरेर आआफ्नो भौगोलिक क्षेत्र अन्तर्गत काम गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। त्यस्तै सम्मेलनमा पदमार्गमा पर्ने वन्यजन्तुको वासस्थान, जैविक विविधता, खानेपानीका मूल र इकोसिस्टमलाई असर पुग्ने कुनै पनि किसिमको सडक, बाटो जस्ता भौतिक संरचना निर्माण नगर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
हाम्रो संस्था मयुङ टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको पहलमा विज्ञ टोलीहरूको संलग्नतामा गत वर्ष मुन्धुम ट्रेल एक्सप्लोरेसन गर्ने कार्य भएको थियो। यो पदमार्गलाई विश्व बजारमा पुर्याउन यही फागुन 7 गतेदेखि 13 गतेसम्म मुन्धुम ट्रेल फार्म ट्रिप आयोजना गरिएको थियो। यस कार्यक्रममा नेपाल पर्यटन बोर्डका वरिष्ठ डाइरेक्टर, टानका डाइरेक्टर लगायत पत्रकार, विज्ञ टोलीहरूको सहभागितामा फार्म ट्रिप गरिएको थियो। यही सिलसिलामा मुन्धुम ट्रेल विकास तथा प्रवर्धन सम्मेलन 2075 ट्याम्के मयुङ गाउँपालिकाको आयोजनामा सम्पन्न भएको थियो। प्रदेश नम्बर 1 मध्य पहाडी क्षेत्रको जातीय र सांस्कृतिक विविधता रहेको, भाषा, धर्म, संस्कार, संस्कृति जीवन्त रहेको, प्राकृतिक सौन्दर्यले भरिपूर्ण, जैविक विविधता, वन्यजन्तु, जलाधार र सिमसार पोखरीहरूले भरिपूर्ण नयाँ पदमार्ग मुन्धुम ट्रेल, जसलाई नेपालको घुम्नै पर्ने उत्कृष्ट 100 गन्तव्यमा नेपाल सरकारले समेत छनौट गरिसकेको यो पदमार्गको विकास र प्रवर्धन सम्मेलनले निम्न विषयहरूमा प्रतिबद्धता जाहेर गरेको, जसलाई घोषणापत्रमा हेर्न सकिनेछ।
पदमार्गको विकास र प्रबन्धन गर्न सके पर्यटकीय आवागमन थप्न र विविध रोजगारमूलक बाटो खुल्न सक्ने सम्भावना रहेको राईले बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उक्त विधेयकमाथि दफावार छलफल गर्दै पारित गरेको हो। यसअघि बैठकमा दफावार छलफलमा भाग लिँदै सांसदहरूले भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनलाई सहज ढंगले अघि बढाउनुपर्ने धारणा राखेका थिए। विधेयक पारित भएसँगै अब कृषि क्षेत्रका लागि वर्गीकरण भएको जग्गा लगातार 3 वर्षसम्म बाँझो राख्न नपाइने भएको छ। कृषि प्रायोजनका लागि वर्गीकरण भएको जग्गा स्थानीय तहलाई जानकारी गराएर विशेष परिस्थितिमा बाहेक बाँझो राख्न नपाइने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको व्यवस्था गरिएको छ। विधेयकले कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र लगायतलाई भू उपयोग क्षेत्रभित्र राखिएको छ। आवासीय प्रायोजनका लागि वर्गीकरण भएको क्षेत्रमा बाहेक अन्य 9वटा क्षेत्रमा कुनै पनि प्रायोजनले व्यावसायिक रूपमा घडेरी विकसित गर्न र त्यसको बिक्री वितरण गर्न नपाउने व्यवस्था विधेयकमा राखिएको छ। वर्गीकरण गरिएका जग्गाको स्थानीय प्रदेश र संघीय सरकारले भू उपयोग नक्सा र योजना तयार पार्नुपर्ने प्रावधान पनि विधेयकमा छ।
विभिन्न माग राख्दै आन्दोलनरत राहत शिक्षकहरू र प्रहरीबीच सोमबार पनि झडप भएको छ।
सोमबार काठमाडौँको नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न खोजेपछि शिक्षक र प्रहरीबीच झडप भएको हो। संघीय शिक्षा ऐनमा सम्पूर्ण राहत शिक्षकहरूको पेसागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था गर्नुपर्ने माग गर्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिको आह्वानमा काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शनसहित र्यालीका आयोजना गरिएको थियो। र्याली नयाँ बानेश्वर पुगेपछि प्रहरीले निषेधित क्षेत्रभित्र जान रोक लगाएको थियो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। त्यसपछि प्रदर्शनकारीले प्रदर्शनलाई जारी राखेपछि प्रहरीले केही सेल अश्रुग्यास र पानीको फोहरा प्रयोग गरेको थियो। झडपमा परी एक दर्जन बढी प्रदर्शनकारी घाइते भएका छन्। राहत शिक्षकहरूको स्थायित्वका लागि संघीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने, शिक्षक सेवा आयोगका परीक्षाहरूमा राहत शिक्षकहरूलाई उमेरको हद लगाउन नहुने लगायतका माग राख्दै राहत शिक्षकहरू आन्दोलित भएका हुन्।
भक्तपुरको कौशलटारमा सञ्चालित एक फर्निचर उद्योगमा आगलागी हुँदा करोडौंको क्षति भएको छ।
राजु श्रेष्ठले सञ्चालन गरेको श्री श्रेष्ठ फर्निचर उद्योगमा गैराती आगलागी हुँदा उद्योग पूर्ण रूपमा क्षति भएको हो। आगलागीका कारण उद्योगमा रहेको काठ, मेसिन र सोफा बनाउन प्रयोग हुने कपडा र फम लगायतका कच्चा पदार्थ जलेर नष्ट भएको छ। आगलागीको सूचना पाए लगतै नेपाली सेना, प्रहरी, भक्तपुर जुद्ध बारुद यन्त्र र स्थानीयको सहयोगमा 4 बजे आगो नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख हिमालय कुमार श्रेष्ठले जानकारी दिनुभयो। आगलागीका कारण उद्योगसँगै रहेको राजु श्रेष्ठको 4 तले पक्की घरको पछाडिको भागमा आंशिक क्षति हुनुका साथै प्रदीप सिलवालको 4 तले पक्की घरको पछाडिको भागमा आंशिक क्षति भएको प्रहरीले जनाएको छ। साथै उक्त स्थानकै दुर्गा श्रेष्ठको घर कम्पाउन्डमा रहेको टहरामा मंगल श्रेष्ठले सञ्चालन गरेको कुल्फी उद्योगमा समेत क्षति भएको छ। आगलागीबाट मानवीय क्षति भएको छैन। आगलागीबाट अन्दाजी 5 करोड मूल्य बराबरको क्षति भएको फर्निचर सञ्चालक राम श्रेष्ठले बताए पनि क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
महाशिवरात्रिका अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले काठमाडौँमा वृहत पदयात्रा निकालेको छ।
केन्द्रले शान्ति, समृद्धि तथा स्वर्णिम युगका लागि वैश्विक जागृति पदयात्राको आयोजना गरेको हो। केन्द्रले काठमाडौँको विभिन्न स्थानबाट शान्ति पदयात्रा निकालेको थियो। हरेक वर्ष महाशिवरात्रिका दिन केन्द्रले शान्ति र समृद्धिका लागि पदयात्रा गर्दै आएको छ।
हरेक वर्ष झैँ यो वर्षको महाशिवरात्रिका दिन भक्तपुर स्थित केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा भक्तजनहरूको चाप रहेको छ।
उपत्यकाभित्रका शिव मन्दिरहरूमध्ये डोलेश्वर केदारनाथको शिरमा शिवरात्रिका दिन दर्शनार्थीहरूको भिड विगतका वर्षहरू झैँ लागेको छ। पर्वका समयलाई ध्यान दिँदै दर्शनार्थीहरूलाई सहज दर्शनका लागि विभिन्न खालको व्यवस्था समेत गरिएको छ। मन्दिरमा विशेष पूजाआजा, हवन र रुद्राभिषेक गरी पञ्च स्नान गराउने समेत व्यवस्था समितिले मिलाएको छ। पर्वका समयमा हुने विभिन्न सुरक्षा अवस्थालाई ध्यान दिँदै जगाती प्रहरी र सवारी व्यवस्थापनका लागि भक्तपुर ट्राफिक प्रहरीको समेत परिचालन गरिएको छ। पछिल्लो समय डोलेश्वर मन्दिर परिसरमा भक्तजनको आगमन बढ्नुका साथै स्वदेश र विदेशबाट समेत उल्लेख्य रूपमा साधु सन्त र बाबाहरूको आगमन समेत बढेको छ। समितिको वार्षिक कार्यक्रम अनुसार आज भक्तजनहरूले आफै मन्दिरभित्र गई पूजा अर्चना गर्न पाउने भएकाले पनि भक्तजनहरूको भिड लागेको छ। त्यस्तै महाशिवरात्रिका समयमा आएका साधु सन्तहरूलाई भोलि विदाई गरिने आयोजकले जनाएको छ। Global Education for All Foundation दक्षिण कोरिया स्थानीयवासी बेनी नगरपालिका र वडा कार्यालयको सहयोगमा सो भवन निर्माण गरिएको हो। नवनिर्मित भवनको आइतबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। भवनको उद्घाटन गर्दै Global Education for All Foundation Republic of दक्षिण कोरियाका डाइरेक्टर चो ताई योङले आफ्नो संस्था मार्फत 10औं स्कुलका रूपमा बाल मन्दिर आधारभूत विद्यालयको भवन निर्माणमा आर्थिक सहयोग गरिएको बताउनुभयो। बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठले नगरपालिकाले शैक्षिक विकासमा जोड दिएको बताउँदै गुणस्तरीय शिक्षाका लागि सरकारवाला सबै लाग्नुपर्ने बताउनुभयो। 103 फिट लम्बाइ, 35 फिट चौडाइ र दुई तले पक्की विद्यालय भवन निर्माणका लागि ग्लोबल एजुकेसन फर अल फाउन्डेसनले 40 लाख, स्थानीय चन्दादाताबाट 35,55,895, बेनी नगरपालिकाका र बनेपा 4को वडा कार्यालय मार्फत क्रमशः 14-14 लाख रुपैयाँ सहयोग भएको विद्यालयका प्रधानाध्यापक रामप्रसाद शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार हालसम्म भवन निर्माणका लागि 83,06,244 र जग्गा खरिद गर्न 21,34,630 रुपैयाँ खर्च भएको छ। भूकम्प प्रतिरोधी बनाएको उक्त भवनमा 10वटा कोठा रहेका छन् भने भुइँतलामा युरिनल सहित दुईवटा शौचालय र माथिल्लो तलामा तीनवटा शौचालय कोठा निर्माणाधीन अवस्थामा रहेको प्रधानाध्यापक शर्माले बताउनुभयो। यसैगरी भवन निर्माणलाई रकम जुटाउन टाढाखेत घर भई हाल रोजगारको सिलसिलामा विभिन्न मुलुकमा पुगेका प्रवासीहरूले आर्थिक सङ्कलन गरेका थिए। कक्षा 1 देखि 8 सम्म अध्ययन अध्यापन हुँदै आइरहेको विद्यालयमा हाल 154 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने 11 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत छन्। विद्यालयका प्रधानाध्यापक रामप्रसाद शर्माले विद्यालय भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेको कार्यक्रममा Global Education for All Foundation for नेपालका अध्यक्ष उद्धव प्रसाद उप्रेती र मुना आइइसीका एसिया पेसिफिक संयोजक तथा विद्यालयका भूतपूर्व विद्यार्थी विनोद कुँवरले मन्तव्य राख्नुभएको थियो। 2073 साल फागुन 25 गते साँझ अचानक विद्यालयमा विद्युत सर्ट हुँदा विद्यालय भवन आगलागीले जलेपछि नयाँ भवन निर्माणका लागि अभियान थालिएको थियो।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेटहरू। सरकारले प्रेस नियन्त्रित कानुन ल्याएको भन्दै क्रान्तिकारी पत्रकार संगठनले विरोध जनाएको छ।
सोमबार काठमाडौँमा विरोध र्याली निकाल्दै उनीहरूले प्रेस नियन्त्रित कानुन खारेज गर्न पनि माग गरेका छन्। त्यस्तै उनीहरूले श्रमजीवी पत्रकार ऐन तुरन्त कार्यान्वयन गर्नुपर्ने माग गरेका छन् भने न्यूनतम पारिश्रमिक रोक्ने कार्य तत्काल बन्द गर्न माग गर्दै नारा लगाएका थिए। काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको विरोध र्यालीले विभिन्न स्थानको परिक्रमा गरेको थियो। र्यालीपछि आयोजित कोण सभामा संगठनका पदाधिकारीहरूले श्रमजीवी पत्रकारको हक र हितका लागि गम्भीर बन्न सरकारलाई सुझाव दिएका थिए।
एउटा यो डेमोक्रेटिक मुलुकमा चाहिँ किसिमको एउटा सरकारले मिडियामाथि र मिडियामा काम गर्ने कामदार कर्मचारीहरूमाथि चाहिँ जुन किसिमको एउटा अङ्कुश लाउने काम गर्यो, जुन किसिमको एउटा दबाउने काम गरिरहेको छ। यो एउटा असाध्यै दुःखपूर्ण चाहिँ यो हो, किनभने यो नहुनुपर्छ, नहुनुपर्ने हो। यसको लागि, यसको चाहिँ विरुद्धमा हामी सारा श्रमजीवीहरू, तपाईँको सारा सबै मिडिया हाउसहरूमा चाहिँ अब सम्मान्य अदालतले पनि एउटा स्टे अर्डर जारी गरेको छ। त्यो पनि अब छिटै यो चाहिँ नेपाल सरकारले भ्याकेटमा जाने कुरा गरेको छ, सायद गइसक्यो भन्ने मलाई सुन्नमा आएको छ। र सारा श्रमजीवीहरू आज हामी एउटा स्वतन्त्र पत्रकारितामा कलम चलाउने पत्रकार हो, त्यो भित्र काम गर्ने तपाईँको चाहिँ जो कामदार कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई विभेद गरिएको छ, दुईवटा ऐन लगाइएको छ। यो चाहिँ तपाईँको के अरे पत्रकार र कर्मचारी भनेको एउटा रथको दुई पाङ्रा हो। यो मिडिया हाउस जहाँ सञ्चालक हुन्छ, जो मिडिया मालिकहरूले मिडिया सञ्चालन गरिरहेका छन् र आफूलाई यो देशको चौथो अङ्ग भनिरहेका छन्, तर व्यवहारमा पटक्कै छैन। हेर्नुहोस्, उहाँहरूको व्यवहारले गर्दाखेरि आज हामी यो तपाईँको माइतीघर मण्डलामा उपस्थित हुन बाध्य भएको छौँ।
अब अन्तर्राष्ट्रिय समाचार। हाम्रा सरकारी कार्यालयहरूमा प्राय सरकारी कर्मचारीहरूलाई घुसको रूपमा नगद दिनुपर्दछ। घुसिया कर्मचारीहरूले हैरान पारेपछि कतिपय सेवाग्राहीहरूले अख्तियारलाई समेत गुहार्दछन्। तर भारतमा भने एकजना घुसिया कर्मचारीलाई सबक सिकाउनका लागि एक व्यक्तिले अनौठो उपाय अपनाएका छन्।
घुस माग्ने सरकारी अधिकारीलाई घुस स्वरूप ती किसानले एउटा भैँसी दिए। भैँसी दिएनन् मात्र, त्यो भैँसीलाई ती सरकारी कर्मचारी चढ्ने गाडीमै लगेर बाँधिदिए। मध्य प्रदेशको टिकमगढ स्थित खडगपुरका तहसिलदार सुनील वर्माले एकजना किसानको जग्गाको दाखिल खारेज गर्नका लागि 1 लाख भारु घुस मागेको भारतीय न्युज एजेन्सीहरूले उल्लेख गरेका थिए। 50 वर्षका लक्ष्मी वर्मा नामका ती किसानले तहसिलदारले मागेको 1 लाख भारु घुस नगदमै दिन सकेनन्। उनले 50,000 त नगदै दिएका थिए, तर बाँकी रकम नभएपछि उनले आफ्नो घरको भैँसी लगेर उनको गाडीमा बाँधिदिए। किसानले घुस स्वरूप तहसिलदारको गाडीमा ल्याएर भैँसी बाँधिदिएपछि त्यसले तहल्का नै मचायो। धेरै मानिसहरू त्यहाँ जम्मा भए। अन्तत तालुक निकायका अधिकारीले ती किसानलाई तहसिलदार विरुद्ध उजुरी दर्ता गर्न भने बमोजिम उनले उजुरी दर्ता गरेसँगै हाल उक्त भैँसी घुस काण्डको छानबिन भइरहेको बताइएको न्युज एजेन्सीहरूले उल्लेख गरेका छन्।
अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको नयाँ जर्सी सार्वजनिक भएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार पत्रकार सम्मेलन गरी नयाँ जर्सी सार्वजनिक गरेको हो। नेपाली फुटबल टोलीको जर्सीमा देब्रेपट्टि एन्फाको लोगो हुनेछ। यसअघि त्यस ठाउँमा राष्ट्रिय झण्डा राखिएको थियो। जर्सीमा सगरमाथा हिमालको आकृति पनि बनाइएको छ। लोगोको डिजाइन सन्दीप तिवारीले गरेका हुन्। लोगोको एकपट्टि छेउमा बनाइएको फुटबलमा सात प्रदेशको प्रतीक पनि राखिएको छ।
यसै खेल समाचारसँगै नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज महाशिवरात्रि पर्व, देशभरका शिवालयमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनको भिड। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे समृद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास। सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत। वीर स्मारकमा पुष्पहार चढाई राष्ट्रपति भण्डारीद्वारा श्रद्धाञ्जली अर्पण। भूउपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्दै पारित। अब वर्गीकरण भएको जग्गा लगातार 3 वर्षसम्म बाँझो राख्न नपाइने। विभिन्न माग राख्दै आन्दोलनरत राहत शिक्षकहरू र प्रहरीबीच सोमबार पनि झडप। राहत शिक्षकहरूको स्थायित्वका लागि सङ्घीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने माग। र नेपाली राष्ट्रिय फुटबल टिमको नयाँ जर्सी सार्वजनिक, एन्फाको लोगोसहित जर्सीमा सात प्रदेशको प्रतीक। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।